महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। सारा महिमा तपाईँलाई भएको होस्। बाबा, आज हामी जुन शिक्षामा हेर्दैछौँ, पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँको आत्माले हाम्रो बिचमा ल्याउनु भएको वचनको प्रकाशमा काम गर्नुहोस्, ताकि यो वचनबाट तपाईँको योजना, महिमाको कार्यहरू पुरा भएको होस् र हाम्रो जीवन, हाम्रो हृदय, आत्मा, प्राण अनि हाम्रो सबै कुराहरू, यो हाम्रो मनस्थिति नै परिवर्तन भएर तपाईँले चाहनु भएको जस्तो जीवन हामी यो पृथ्वीमा व्यतीत गर्न सकौँ। हामी यही प्रार्थना गर्छौँ ख्रीष्ट येशू तपाईँकै नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभु येशूलाई महिमा भएको होस्। आमेन। गएको हप्तासम्म हामीले ऱ्याप्चरको विषयमा हेऱ्यौँ अनि ऱ्याप्चरको विषयमा हामीले सकेको छौँ। र आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जुन कुरा म प्रार्थना गर्दै गर्दा मलाई प्रभुले दिनुभएको कुरामा म तपाईँलाई लान चाहन्छु। आजको समयमा, आजको दिनमा यो शिक्षा के हो भन्दाखेरि, आजको शिक्षा चाहिँ स्पेसल हामीले बुझ्नुपर्ने कुरा, मैले ल्याउन खोजेको कुरा के हो भन्दाखेरि, आज्ञाकारिताले तपाईँको विश्वासलाई प्रकट गर्दछ। आमेन। आज मैले ल्याउनु खोजेको मेन कुरा चाहिँ के हो भने, आज्ञाकारिता जुन छ, हामीले सुनिराखेको आज्ञाकारिता, परमेश्वरमा आज्ञा पालन गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ भन्ने कुरा। अनि यही कुरामा म तपाईँलाई आज के भन्दैछु भन्दा, आज्ञाकारिता अर्थात् आज्ञा पालन चाहिँ यस्तो कुरा हो जसले तपाईँमा भएको विश्वासलाई प्रकट गरिदिन्छ। प्रियजन, तपाईँको विश्वास परमेश्वरतिर कस्तो छ त्यो कुरालाई देखाइदिन्छ। अनि विश्वासलाई प्रकट गर्ने कुरा एउटै मात्र छ, त्यो के हो भन्दाखेरि आज्ञा पालन। आमेन। आज्ञाकारिता। अब कतिचोटि हामीले आज्ञा पालन भन्नु बित्तिकै हाम्रो मान्छेको सोच के छ भन्दा, कतिचोटि के आउँछ भन्दाखेरि, ओहो व्यवस्थाको कुरा ल्याइहाल्यो भन्ने जस्तो हुन्छ, हाम्रो माइन्डमा त्यो आइहाल्छ। आज्ञा पालन भन्नु बित्तिकै हामीलाई यस्तो लाग्छ कि ओहो यसले त के भन्छ, एउटा ल पो थुपार्यो त, ओहो यो त डिमान्ड हो, यो त हामीले पुरा गर्नलाई गाह्रो हुन्छ होइन, यो कुरा गर्नलाई त साह्रो पर्छ भन्ने टाइपको हाम्रो मेन्टालिटीमा, हाम्रो विचारहरूमा आइहाल्छ। तर म आज तपाईँलाई बाइबल अनुसार के बताउँदैछु भन्दाखेरि, तपाईँले एउटा कुरा जान्नु के पर्छ भने, तपाईँ र म विश्वासीहरू हौँ, तपाईँ र म ख्रिस्टकोहरू हौँ, तपाईँ र म परमेश्वरको जन हो, परमेश्वरको छोराछोरीहरू हो। त्यसपछि तपाईँ र मैले पनि के जान्नुपर्छ भने, हामी भन्छौँ म विश्वासी हो, हामी भन्छौँ म परमेश्वरलाई विश्वास गर्छु, हामी भन्छौँ म परमेश्वरको हरेक कुरामा उहाँमा विश्वास गरेर जिउँदछु भनेर भन्छौँ भने, एउटा मेन कुरा हामीले जान्नुपर्ने कुरा के हो भन्दाखेरि आज्ञा पालन चाहिँ इम्पोर्टेन्ट छ प्रियजन। जस्तो फर इक्जाम्पल एउटा सिम्पल घरमा हेर्नुहोस् ल, तपाईँ पति हुनुहुन्छ, पत्नी हुनुहुन्छ, एकअर्कालाई विश्वास गर्नुहुन्छ, त्यही कारण त तपाईँहरू एकअर्काको कुरालाई मान्नुहुन्छ। बुझ्नुभयो नि? जब विश्वास गर्नुहुन्छ तपाईँ मान्नुहुन्छ, तपाईँ विश्वास गर्नुहुन्न भने तपाईँलाई मान्नु पनि गाह्रो हुन्छ त्यो कुरालाई। तपाईँले विश्वास गरेको मान्छेलाई भनेको कुरा मान्न तपाईँलाई सजिलो हुन्छ, तर विश्वास नगरेको मान्छेलाई तपाईँले भनेको कुरा मान्न तपाईँलाई गाह्रो हुन्छ। प्रियजन, मलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको एउटा शब्द मनपर्छ। जब म यूहन्नाको पुस्तक तपाईँले 14 अध्यायमा पढाउनु भने पाउनुहुन्छ। यूहन्नाको पुस्तक 14 को हामी 21बाट हामी पढ्दैछौँ, किनभने यो कुरा अलिक स्ट्रङ छ अनि कतिवटा विश्वासीहरूमा यो कुरामा कतिवटा कुराहरू आएको म देख्छु, त्यही कारण म तपाईँलाई भन्छु। यूहन्नाको पुस्तक 14 अध्यायको 21बाट यहाँ प्रभु येशूले भन्नुभएको कुरालाई म ल्याउन चाहन्छु। येशूले के भन्नुहुन्छ हेर्नुहोस् है, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछन्। हेर्नुहोस् है, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। यहुदाले, अर्थात् यो इस्करियोत चाहिँ होइन, यहुदा पनि धेरै छ बाइबलमा, यहुदा इस्करियोत, मरियम धेरै छ। अनि यहाँ के भन्छ भने यहुदा जो इस्करियोत चाहिँ होइन, अर्थात् यहुदा इस्करियोत जसले यीशुलाई धोका दियो त्यो चाहिँ होइन, उसले भन्छ, येशूलाई भन्छ, प्रभु तपाईँले के भन्नुभएको, तपाईँ आफैलाई हामीमा प्रकट गर्नुहुन्छ र संसारलाई चाहिँ होइन। अनि प्रभु येशूले 23मा भन्नुहुन्छ, येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचनलाई पनि पालन गर्नेछ। जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचनलाई पनि पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्ने छैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनुहुने पिताको हो। आमेन। प्रभु येशूले यहाँनिर एउटा कुरा भनिदिन्छ, मलाई प्रेम गर्नेले, सुन्नुहोस् है, के अरे, मेरो वचनलाई अर्थात् मैले भनेको कुरालाई मान्दछ उसले।
जब म यो वचन पढ्दै थिएँ नि, मलाई पवित्र आत्माले यस्तो मिठो कुरा देखाउनु भयो। हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ, होइन? परमेश्वरलाई हामी प्रेम गर्छौँ, प्रभु म तपाईँलाई भन्छौँ, तर कतिचोटि हामीलाई गाह्रो हुन्छ। के भन्दाखेरि कतिचोटि विश्वास भन्नु बित्तिकै गाह्रो लाग्छ। कतिचोटि ओहो कार्य गर्नुपर्छ, विश्वासमा काम भन्छौँ, अनि विश्वासमा काम भन्नु बित्तिकै हामीलाई गाह्रो लाग्छ। फेरि आज्ञाकारिता भन्यो भने हामीलाई झन् साह्रो लाग्छ। आज्ञाकारिता, आज्ञा पालनको जीवन, ओ my God भन्छ। कतिचोटि आज्ञा पालनको जीवन भन्यो भने मान्छेलाई यो व्यवस्थाको कुरा आयो भन्छ। तर म तपाईँलाई सिम्पल आज विचारमा लानु चाहन्छु, तपाईँले नर्मल कुराले बुझ्नुहोस्, एकदम सरल तरिकाले। तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ भन्नुहुन्छ, त्यहीँ तपाईँको विश्वास छ। र तपाईँ प्रभुलाई म प्रभु तपाईँलाई विश्वास गर्छु भन्नुहुन्छ, त्यहीँ तपाईँलाई प्रेम पनि छ प्रेजन। सुन्नुहोस् है, तपाईँले यसरी मान्नुहोस्, प्रेम र विश्वास सँगै छ, एउटै छ, एउटै छ विश्वास र प्रेम। तपाईँ विश्वास गर्नुहुन्छ किनकि तपाईँ प्रेम गर्नुहुन्छ, तपाईँ प्रेम गर्नुहुन्छ किनकि तपाईँ विश्वास गर्नुहुन्छ। तर विश्वासमा कार्य भनेको जुन छ, तपाईँले याकुबको पुस्तकमा पाउनुहुन्छ भने के पाउनुहुन्छ भने विश्वास बिना काम मरेतुल्य हुन्छ र काम बिना विश्वास पनि मरेतुल्य हुन्छ। त्यसो भए तपाईँ त्यो विश्वासमा काम गर्नु चाहनुहुन्छ भने प्रेममा आज्ञाकारिता भए जस्तै विश्वासमा तपाईँको कार्य हुन्छ। प्रेजन सुन्नुहोस्, विश्वासमा कार्य हुन्छ र विश्वासमा भएको कार्य नै के हो थाहा छ? तपाईँले अर्को शब्दमा बुझ्ने भने त्यो आज्ञा पालन हो प्रेजन, आज्ञाकारिता हो। विश्वास काम बाइबलले भन्छ। हेर्नुहोस् है, तपाईँले मसँग पढाउनुहोस् त, याकुबको पुस्तकमा म तपाईँलाई पढेर सुनाइहाल्न चाहन्छु प्रेजन। यहाँनिर याकुबको पुस्तक तपाईँले 2 अध्यायको 14 हामी यहाँ हेरौँ। यहाँनिर म भन्छु ल, 14 देखि पढौँ। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने त्यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनौको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ? यो किन के भनेको थाहा छ? यो कसै भाइलाई बहिनीलाई खाँचो छ, देखेको छ, तर पनि ए राम्रो बस है, खाऊ है, राम्रो गर है मात्र भन्छ, तर उसलाई चाहिएको कुरा दिँदैन भन्नुको मतलब के हो थाहा छ? यो देख्दाखेरि यहाँ काम जस्तो देखिँदैछ प्रेजन, तर यहाँ एउटा के छ? प्रेम पनि छ प्रेजन। तपाईँले देख्नुपर्ने, जान्नुपर्ने कुरा हो। आमेन। अनि यहाँनिर के भन्छ भन्दा यदि विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। अब म तपाईँलाई भन्छु, सुन्नुहोस्, यसरी बुझ्नुहोस् तपाईँले, विश्वास अनि यतापट्टि के छ? विश्वास काम छ। अब बाइबल अनुसार के छ? अघि यूहन्नाको पुस्तकमा हामीले हेरौँ, प्रेम, यतापट्टि छ आज्ञाकारिता। सुन्नुहोस् है, सेम थिङ हो। शब्द परमेश्वरले ल्याउनु भएको कुरा फरक छ, तर म तपाईँलाई भन्छु, तपाईँले बुझ्नुपर्ने कुरा के हो भने तपाईँ प्रेम गर्नुहुन्छ, आज्ञाकारी हुनु पर्यो। तपाईँ परमेश्वरलाई भन्ने विश्वास छ भने तपाईँले कार्य गर्नु पर्यो। त्यसको मतलब के हो भन्दाखेरि तपाईँले गर्ने आज्ञा पालन नै तपाईँको काम हो र त्यो आज्ञा पालनले नै तपाईँ परमेश्वरलाई प्रेम गरेको देखाउनुहुन्छ। त्यो आज्ञा पालन नै तब मात्र आउँछ जब तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ। प्रेजन आमेन। त्यही कारणले गर्दा म तपाईँलाई के भन्छु भने तपाईँले बुझ्नुपर्ने कुरा के हो भने परमेश्वरमा गरिने आज्ञा पालनले नै तपाईँमा भएको प्रेम, तपाईँमा भएको विश्वासको प्रकट गर्दछ। तपाईँ जति परमेश्वरको कुरालाई विश्वास गर्नुहुन्छ त्यति तपाईँ मान्नुहुन्छ, त्यति तपाईँ त्यो कुरालाई लिनुहुन्छ, त्यति कुरालाई तपाईँ लिनुहुन्छ, आफ्नो जीवनमा पक्रिनुहुन्छ। तपाईँ थाहा छ, खासमा बाइबल अनुसार तपाईँले हेर्नुभयो भने पहिलो मानिसले गरेको पाप नि खासमा अनज्ञाकारिता हो भन्छ, तर अनज्ञाकारिताको सुरुवात कहाँबाट आयो थाहा छ? उसले परमेश्वरमा विश्वास नगरेको कारणले आयो। परमेश्वरमा उसले विश्वास के गरेन? अब म तपाईँलाई भन्छु, सुन्नुहोस्, उत्पत्ति हामी सुरुमा गएर हेरौँ, बाइबलको सुरुवातमा नै हामी हेरौँ ल। उत्पत्तिको पुस्तकमा हामी हेरौँ, उत्पत्तिको पुस्तक 3 अध्यायमा हामी हेरौँ। यहाँ के भन्छ सुन्नुहोस् है। परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यस दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। के अरे? परमेश्वर जस्तै हुनेछौ।
जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यसको रुखको चाहना गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अब म तपाईँलाई भन्छु, सुन्नुहोस्, परमेश्वरले सुरुमा के भन्नुभएको थियो? परमेश्वरले मानिसलाई भन्दाखेरि यो फल टिपेर नखानु, तिमीहरू मर्नेछौ। अब यो मर्नेछौ, अब साँच्चीकै मर्ने भनेको होइन, तर आत्मिक मरणको कुरा परमेश्वरले गर्नुभएको थियो। आत्मामा तिमीहरू नष्ट भएर जान्छौ, पापमा गिर्नेछौ। पापमा पर्नु भनेकै मर्नु सरह हो प्रियजन, साँच्ची हो, त्यो एउटै हो। त्यही कारणले गर्दा परमेश्वरले मानिसहरूलाई महिमित शरीरको लागि बनाउनु भएको थियो। परमेश्वरले मानिसहरूलाई महिमित जीवनको लागि बनाउनु भएको थियो। त्यो महिमित शरीरमा बास गर्न, त्यो महिमित शरीरमा जीवित भएर रहनलाई परमेश्वरले बनाउनु भएको थियो। त्यही कारण परमेश्वरले मानिसहरूलाई नि त्यो महिमित शरीर नष्ट भएको चाहनुहुन्न थियो। त्यही कारण परमेश्वरले के भन्नुभयो? नखाऊ, मर्छौ तिमीहरू। तर शैतानले आएर उनीहरूलाई छल गर्यो। छल गर्नु बित्तिकै के भन्दाखेरि त्यहाँनिर बाइबलले के भन्छ भने, ओहो, स्त्रीले भन्छ, के भने रे स्त्रीले? 6 हेर्नुहोस् है, जब स्त्रीले त्यस रुखको फल खानलाई असल, उत्पत्ति 3:6 हेर्नुहोस् है, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। उसले नि प्रियजन सुन्नुहोस् है, परमेश्वरलाई विश्वास गरेन क्या त्यति बेला। उसले विश्वास कसलाई गर्यो थाहा छ? शैतानलाई गर्यो। अनि म तपाईँलाई भन्छु एउटा कुरा सुन्नुहोस्, तपाईँले जसलाई विश्वास गर्नुहुन्छ तपाईँले त्यसकै कुरालाई सुन्नुहुन्छ र त्यसकै कुरालाई तपाईँले पालन गर्नुहुन्छ। हो, अहिलेको समयमा ल विभिन्न कुरामा हाम्रै विश्वासीको बिचमा हेरौँ, एकजनाले एउटा खालको शिक्षा निकाल्छ, एकजनाले एउटा खालको शिक्षा निकाल्छ, एउटाबाट एउटा शिक्षा आउँछ। तर मान्छेहरू के हुन्छ थाहा छ? उसलाई पछ्याउने मान्छेहरू त्यो मानिसलाई विश्वास गरेको हुन्छ, त्यही कारण उसको कुरालाई पछ्याउँछ उनीहरू। त्यो मानिसलाई विश्वास गरेको हुन्छ, त्यही कारण उसको कुरालाई सुन्छ। अनि त्यही एउटा मान्छेको कारणले गर्दा सबै भरे त्यसमा के हुन्छ, अनि फुट आउनु थाल्छ, अनेकका कुराहरू आउनु थाल्छ। झुटो शिक्षा सुरु कसरी भयो? त्यसरी नै भयो प्रियजन। खासमा यो झुटो शिक्षा आफै निस्केको होइन नि त, क्रिस्चियन बिचबाटै निस्किएको, बाहिर निक्लेको। जहिले पनि जति पनि छ यो माता मरियमदेखि लिएर यो आङ सुआङदेखि लिएर जो पनि छ, हामी झुटो शिक्षा भन्छौँ यो होइन, जति पनि हामी भन्छौँ यो के भन्छ अन्ली जिजस, यो के भन्छ यो चर्च अफ गड, जति पनि चर्च अफ गड फेरि सबै झुटो शिक्षा चाहिँ होइन, तर टिपिकल कुनै कुनै चर्च अफ गडहरू झुटो शिक्षा छन्। तर तिनीहरू स्टार्ट कहाँबाट भए? त्यो एकजना मान्छेबाट सुरु भयो। तर एकजना मान्छे को थियो भन्दाखेरि लिडर थियो, कोही मान्छे थियो, उसले ल्याएको शिक्षालाई अरूले पनि विश्वास गर्यो त्यो मान्छेलाई, तब उसकै कुरा पछ्याउँदै पछ्याउँदै त्यहाँ झुटो शिक्षा सुरु भयो। त्यसरी नै निक्लेर आयो प्रयोजन सेम। अब म तपाईँलाई भन्छु, यहाँनिर तपाईँले हेर्नुहोस्, यति बेला स्त्रीले मानिसले खासमा विश्वास गर्नुपर्ने कसलाई थियो भने परमेश्वरलाई, र उनीहरूले परमेश्वरको कुरालाई मान्नुपर्ने थियो। अनि म तपाईँलाई भन्छु सुन्नुहोस् प्रियजन, जब जुन दिन यो स्त्रीले, यो पुरुषले, यो मानिसले, आदम र हब्बाले जति बेला नि शैतानलाई विश्वास गर्यो, शैतानको कुरालाई, त्यो कुरालाई मान्यो नि, त्यति बेला एउटा कुरा प्रमाण हुँदै थियो, एउटा कुरा देखिँदै थियो प्रियजन। त्यो के देखिँदै थाहा छ? यिनीहरूले शैतानलाई प्रेम गर्यो, शैतानको कुरामा आज्ञाकारी भयो भन्ने देखिँदै थियो प्रियजन। त्यो दिन शैतानलाई प्रेम गर्यो र शैतानको कुरामा उनीहरू आज्ञाकारी भयो, आज्ञा पालन भयो भन्ने कुरा देखिँदै थियो। अनि तपाईँ र मैले जान्नुपर्ने कुरा के हो भन्दाखेरि नि प्रियजन सुन्नुहोस्, बाइबल अनुसार म तपाईँलाई भन्छु एउटै कुरा हो, तपाईँ र म ख्रिस्टलाई प्रेम गर्छौँ भन्छौँ, ख्रिस्टलाई विश्वास गर्छौँ हामी भन्छौँ, त्यसपछि हामीले ख्रिस्ट येशूले भनेको कुरालाई मानौँ प्रियजन। आमेन। किनभने तपाईँको आज्ञा पालन नै त्यही कुराको प्रकटीकरण हो कि तपाईँ प्रभुलाई कति प्रेम गर्नुहुन्छ, तपाईँ प्रभुलाई कति विश्वास गर्नुहुन्छ। हामीले यो कुरालाई जान्न अति जरुरी छ प्रियजन, अति जरुरी छ। प्रभु येशूले त्यही कारण भन्नुहुन्छ, मलाई माया गर्नेले मेरो कुरालाई मान्दछ। त्यसको मतलब के हो? मलाई विश्वास गर्नेले त्यस्तै काम गर्दछ, मैले भनेको काम गर्दछ। प्रभुलाई तपाईँ विश्वास गर्नुहुन्छ, प्रभुले भन्नुभएको छ मैले खाएको कोर्राको चोटले तिमीहरू निको भएको छौ, तपाईँ त्यही कुरा अनुसार त्यही काम गर्नुहुन्छ प्रियजन। अनि काम र विश्वास भन्ने कुरा सँगसँगै जान्छ प्रियजन। आज न्यू ग्लोरी चर्च सेवकाई सुरु भयो किनभने मलाई प्रभुले पहिले नै भन्नुभएको थियो। जब म नेपालमा थिएँ, प्रार्थना गर्दै थिएँ, प्रभुलाई मैले सोधेँ, प्रभु म अमेरिका लाँदै हुन्छ, मैले त्यहाँ गएर के गर्ने? मेरो सेवकाई तपाईँले दिनुभएको छ, म गएर त्यहाँ के गर्ने? तपाईँले लाँदै हुनुहुन्छ।
मलाई प्रभुले भन्नु, म तँलाई सेवकाई दिन्छु, तँलाई म मण्डली दिन्छु, तैँले मण्डली सुरु गर्नुपर्छ। म आएँ, प्रभुलाई मैले प्रार्थना गरेँ, प्रभु म सुरु गरौँ, प्रभु म सुरु गरौँ। प्रभुले भन्नुभयो होइन, वेट गर, वेट गर। मैले 2 वर्ष वेट गरेर बसेँ, प्रार्थना गर्दै बसेँ 2 वर्ष। अनि मलाई प्रभुले बल्ल भन्नु, अब सुरु गर। के भयो थाहा छ? एउटै कुरा मैले त्यहाँदेखि चर्च सुरु गरेँ। घरमा को? म, मेरो पत्नी, त्यति बेला मेरो ठुलो छोरा जन्मेको थियो, त्यति नै हामी 3 जना बसेर सेवा गऱ्यौँ, फर्स्ट सेकेन्ड गर्दै यसरी। इभन म यहाँ आएर जुन चर्चमा म जाँदै थिएँ, मेरो श्रीमती जाने चर्चमा, मैले त्यो चर्चमा त्यो चर्चको पास्टरलाई सबैलाई भने, अगाडि नै भने, हेर्नुहोस् म चाहिँ तपाईँहरूसँग सधैँ हुँदिनँ, मलाई प्रभुले सेवकाई दिन्छु भन्नुभएको छ र म एक दिन केही त्यो समय म पर्खेर बसिरहेको छु, म त्यसपछि त्यो सेवकाईमा म आफू सुरु गर्छु, तर जबसम्म मलाई प्रभुले दिनुहुन्न तबसम्म म तपाईँहरूसँग सेवकाई गर्छु एज अ एउटा नर्मल विश्वासी भएर। मैले अलरेडी सुरुवातमै उहाँहरू सबैलाई, लिडरहरू सबैलाई भनेको थिएँ अगाडि नै। त्यही कारण अहिले पनि त्यो मण्डलीको पास्टर, लिडर, मण्डली परिवारसँग हाम्रो सम्बन्ध धेरै राम्रो छ। उनीहरूको इभन मण्डलीमा भएको बर्थडेमा पनि त्यो नानीहरू कसको मलाई फ्यामिलीहरूले बोलाउनुहुन्छ हामीलाई। सम्बन्ध राम्रो छ, बुझ्नुभयो नि? किनभने जब मलाई प्रभुले भन्नुभयो, मैले उहाँहरू सबलाई भने, मलाई प्रभुले भन्नुभयो, बोलाउनु भयो, अब म आफ्नो सेवकाई सुरु गर्दैछु, यतिको वर्ष तपाईँहरूसँग सेवकाई गरेँ, खुसी लागेको छ, सेवकाई सुरु गरेँ, अझै स्टिल सम्बन्ध राम्रो छ प्रेजेन्ट। कसैलाई त्यहाँ इन्सिक्योर फिल हुँदैन, कसैलाई डर हुँदैन प्रेजेन्ट। किन? किनभने प्रभुबाट जुन कुरा आउँछ त्यो कुरा तपाईँ लिएर खुल्लाम खुल्ला जब हिँड्नुहुन्छ नि, त्यहाँनिर त्यो परमेश्वरको त्यो सत्यता देखिरहेको हुन्छ क्या प्रेजेन्ट। विश्वास र कार्य बढिरहेको हुन्छ त्यहाँ। त्यही कारण कसैमा फुट आउँदैन, कसैलाई नराम्रो हुँदैन। के भयो? जब मलाई प्रभुले भन्नुभयो, मैले विश्वास गरेँ, जब समय आयो मैले सुरु गरेँ, के हो? काम गरेँ। आमेन। अनि त्यो के हो थाहा छ? खासमा भन्नु भने म प्रभुलाई प्रेम गर्छु, प्रभुले भन्नुभयो, मैले आज्ञाकारिता गरेँ। आज मण्डली यहाँ हाम्रो यत्रो ठुलो भएछ, बढ्दै बढ्दै आउने दिनमा प्रभुले झन् बढाउनुहुन्छ। आमेन। त्यो प्रेजन। त्यही कारणले गर्दा विश्वास, काम, प्रेम, आज्ञाकारिता एउटै हो प्रेजन। काम गर्ने नै आज्ञा पालन हो प्रेजन। तपाईँले गर्ने काम नै आज्ञाकारिता हो। जब म यो वचन पढ्दै थिएँ, मलाई पवित्र आत्माले यति राम्रो कुरा भन्नु, यति बेला स्त्रीले परमेश्वरलाई विश्वास गरेको भए परमेश्वरको कुरा आज्ञा पालन हुनुपर्थ्यो, उनीहरूले नखानु पर्थ्यो। तर उनीहरूले शैतानको कुरालाई विश्वास गर्यो अनि शैतानको कुरालाई आज्ञा पालन गर्यो, तब मृत्यु आयो present. Not because of just फल खाएर होइन, उसले परमेश्वरलाई होइन शैतानको कुरा सुनेर झन् उनीहरूको जीवनमा तब मृत्यु आयो प्रेजेन्ट। तपाईँले मैले जान्नुपर्ने कुरा के हो भन्दा हाम्रो जीवनमा हामी आशिष चाहन्छौँ, हामी सबैजना एउटा बेस्ट जिन्दगी चाहन्छौँ, राम्रो जीवन चाहन्छौँ। हामी सबैको जीवनमा हाम्रो खुसी हुन्छ, सबैको एउटा इच्छा हुन्छ हामी बेस्ट हौँ। प्रेजेन्ट तपाईँ बेस्ट जीवन चाहनुहुन्छ, परमेश्वरको कुरालाई मान्नुहोस्, उहाँले भन्नुभएको कुरालाई लिनुहोस्। आमेन। परमप्रभुले भन्नुभएको कुरा इभन सानो सानो कुरामा तपाईँलाई यहाँभित्र अगुवाई जब हुन्छ नि, त्यो अगुवाईलाई मान्नुहोस्। जब तपाईँले यो भित्र भएको अगुवाईलाई मान्नुहुन्छ इभन सानो सानो कुरामा, त्यो तपाईँको आज्ञाकारिता हो, त्यो तपाईँ परमेश्वरप्रति भएको विश्वास हो, त्यो तपाईँले परमेश्वरतिर गरेको कुराको प्रेम हो, प्रकटीकरण हुन्छ प्रेजन। आमेन। तपाईँ र मैले जानु, इभन म तपाईँलाई भन्छु, लु प्रभु मलाई बोलेको थाहै हुँदैन त, कसो गरौँ त? तपाईँलाई भित्र बिहान उठ्यो, भित्र आत्मामा यस्तो भयो, ओहो प्रार्थना गर्नुपर्छ, प्रार्थना गर भन्ने आवाज आयो, ल एउटा प्रार्थना गर्नुपर्छ यो समयमा। तर तपाईँ प्रार्थना गर्नुको साटो ए फोन हेर्छु, फोन हेर्नुहोस्, त्यो आज्ञाकारिता होइन प्रेजन, बुझ्नुभयो नि? तर तपाईँ त्यति बेला ओह यस म प्रार्थना गर्छु, एटलिस्ट बसेर 5-10 मिनट प्रार्थना गर्नुहोस् त आफ्नो लागि, प्रभुलाई धन्यवाद दिनुहोस्, नानीहरूको लागि, त्यो आज्ञाकारिता हो प्रेजन। आमेन। तपाईँलाई भित्रबाट कोही मान्छेसँग बोल्दै गर्दा केही गर्दै गर्दाखेरि एउटा कुरा केही भन्नु अगुवाई भयो, प्रभुको कुरा बोल्नुहोस्, भनिदिनुहोस् सानो कुरा, प्रभुले तपाईँलाई माया गर्नुहुन्छ है, आउनुहोस् सेवकाईको लागि, तपाईँको लागि जीवन, तपाईँलाई भित्र बोल्नुहोस्, सिम्पल यति बोल्नुहोस् क्या प्रेजेन्ट, धेरै बोल्नु पर्दैन। म तपाईँलाई भनौँ त्यो आज्ञाकारिता हो प्रेजेन्ट। अनि जब तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ अनि आज्ञाकारिता गर्नुहुन्छ भने प्रेजेन्ट, म तपाईँलाई भन्छु त्यहाँ तपाईँको लागि जहिले पनि आशिष छ प्रेजेन्ट, आशिष छ। त्यहाँ तपाईँको लागि परमेश्वरले देख्नुहुन्छ, परमेश्वरलाई तपाईँ कति प्रेम गर्नुहुन्छ भन्ने कुरा। म तपाईँलाई उत्पत्तिको पुस्तकबाट अब्राहमको विषयमा म तपाईँलाई लान चाहन्छु। अब तपाईँ र मैले अलिकति हामी हेरौँ अब्राहमको विषयमा हामी अब्राहमलाई विश्वासको पिता भन्छौँ र जहिले पनि तपाईँ र मैले जान्नुपर्ने कुरा के छ भने अब अब्राहमको जीवन तपाईँले हेर्नुहोस्, विश्वास गरेको कुरा कसरी देखिन्छ म तपाईँलाई थोरै बताउन चाहन्छु। सधैँ म कतिचोटि भनिरहेको छु, तर म फेरि भन्न चाहन्छु। अब सुन्नुहोस्, उत्पत्तिको पुस्तक तपाईँले 22 अध्यायमा हेर्नुभयो भने यहाँ के भन्छ भने अब्राहमको विश्वासको जाँच हामी सबलाई थाहा छ। मैले धेरैचोटि यो विषयमा तपाईँहरूलाई भनेको पनि छु र तपाईँहरूले पढ्नु पनि भएको छ, म विश्वास गर्छु। आमेन। यहाँनिर उत्पत्ति 22 अध्यायमा यहाँ के भन्नुहुन्छ भने केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो अरे। परमेश्वरको के अरे? विश्वासको जाँच गर्नुभयो। तिनलाई परमेश्वरले भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु प्रभु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। परमेश्वरले एउटै शब्द भन्नुभयो, अब्राहम। अब्राहमले भन्यो, प्रभु म यहीँ छु त, सुन्दैछु, होइन? परमेश्वरले अब्राहमलाई के भन्नु भने, अब्राहम लु तैँले माया गरेको अरे, हेर्नुहोस् है, घृणा गरेको होइन है, माया गरेको, बुझ्नुभयो नि? तैँले माया गरेको तेरो एउटै मात्र छोरो तँलाई अब लिएर आइज, तँलाई म भन्छु त्यो ठाउँमा गएर, मोरियाको त्यो देशमा त्यो डाँडामा गएर, मोरियाको त्यो डाँडामा गएर तैँले होमबलि दिनुपर्छ। तिनले भन्छ, अब्राहम बिहानै उठे। हेर्नुहोस् है, त्यसो भए डेफिनेटली परमेश्वरले उसलाई बेलुका भन्नुभएको थियो होला सायद, होइन? सायद ऊ बेलुका सुत्ने बेलामा प्रार्थना गर्दाखेरि भन्नुभएको थियो होला, I don't know, तर परमेश्वरले भन्नुभयो। अनि बाइबलले के भन्छ भने ऊ बिहानै उठ्यो। परमेश्वरले बेलुका भन्नुभयो या दिउँसो भन्नु, I don't know, तर भोलिपल्ट जब अब जे पनि सुरुवात बिहानबाट भोलिको दिन हुन्छ, जस्तो आज के भयो भने अगुवा भोलि गर्छु बिहान, होइन? अनि उसले सायद बेलुका थियो होला, त्यही कारण बाइबलले भन्छ अब्राहम बिहानै उठेर गधामा काठी कसेर आफ्ना कमाराहरूमध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस डाँडामा, त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे, मतलब 3 दिन हिँडेर गइरहेछ। परमेश्वरले उसलाई एकचोटि भन्नुभयो, उसले के गर्यो? सुन्नु बित्तिकै जुरुको उठ्यो, कस्यो ओऱ्यो, दुईजना नोकरलाई लु रेडी गर, अब हामी होमबलि चढाउन जानुपर्छ। होमबलि के के चाहिन्छ? डेफिनेटली त्यो अब्राहमको नोकरहरूलाई पनि थाहा थियो, या त काठहरू चाहिन्छ सबै, किनभने उसले सालिन्दै गरिरहेको कुरा हो, होइन? उनीहरूले ठ्याक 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 त्यो रेडी गर्यो, हिँड्यो। अनि 3 दिनको समय हिँड्दै जाँदा तेस्रो दिनमा उसले बिहान पर त्यो ठाउँ देख्छ। अनि यहाँ अब्राहमले भन्छ, 5मा भन्छ, तब अब्राहमले आफ्ना कमराहरूलाई भने, तिमीहरू त्यहीँ गधासँग बस, यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। अनि इसहाकले आफ्ना पितालाई अब्राहमलाई सोधे, बुवा? तिनले भने, के हो छोरा भन्नु, होइन? डेफिनेटली हाम्रो भाषामा भन्यो भने कसैले ड्याडी भन्यो भने हजुर भन्छ नि, हामी सेम त्यही हो, होइन? अनि के हो छोरा भन्यो अब्राहमले। त्यसले भन्यो, अर्थात् छोरोले भन्यो, यो दाउरो छ, आगो छ, दाउरो छ, तर होमबलिको थुमा चाहिँ खोइ, होमबलिको थुमा चाहिँ छैन। अनि यहाँनिर 9ले भन्छ, 8ले भन्छ, अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि त्यो दुवै सँगसँगै गए। कतिचोटि यो शब्द पढ्दा, यो 22को 8 पढ्दा कतिचोटि मैले यो कुराहरूमा एउटा कुरा तपाईँलाई भन्छु, खासमा अब्राहमले नि प्रेजेन्ट त्यो हामीले पढ्दै गयो भने पर त्यो एउटा थुमा झाँसीमा सिङ अड्केर अड्किरहेको पायो, त्यही भएर अब्राहमले विश्वासमा अगाडि नै बोलेको थियो भनेर भन्छ नि, त्यो होइन प्रेजेन्ट। त्यो कतिचोटि तपाईँले त्यस्तो खालको तपाईँको सोच विचार आयो भने त्यसलाई इन्कार गर्नुहोस्, त्यो होइन। खासमा अब्राहमलाई थाहा थिएन त्यहाँ थुमा छ भनेर, थाहा थिएन, थाहा थिएन, थाहा थिएन। अब्राहमलाई यति मात्र थाहा थियो, मेरो छोरालाई परमेश्वरले होमबलि दे, त्यसपछि मैले यसलाई लगेर बलि चढाउनुपर्छ, त्यति नै हो। र अब्राहमले छोरालाई खासमा यो के भनेको थाहा छ, परमेश्वरले जुटाउनुहुन्छ भनेको चाहिँ खासमा ढाँटेको, ढाँटेको। किनभने अब्राहमले कसरी एउटा बाउले आफ्नो छोरालाई बाटोमा जाँदै गरेको छ, तँलाई नै लगेर मैले बलि दिन आँटेको, बुझिस्, तै हो भनेर भन्नु सक्छ कसैले? सक्दैन प्रयोजन, सक्दैन। यदि अब्राहमले यो विश्वासले परमेश्वरले जुटाउनुहुन्छ भनेर बोलेको भइदिएको भए अब्राहमले त्यहाँ पुगेर छोरालाई बलि दिनलाई बाँधेर ओरेर राख्ने थिएन, छुरी उगाउने थिएन। उसले त्यहाँ पुगेर त्यो दाउरा मिलाउनु पनि अलिक ढिलो गर्थ्यो होला डेफिनेटली। कतै थुमा जुटाइ पो हाल्नुहुन्छ कि त, होइन? त्यही हो नि, हामीलाई केही छ, कसैलाई के गर्नु छ भने कस्तो हुन्छ थाहा छ? ओल्याङ टल्याङ हुन्छ नि। तपाईँलाई याद छ? मलाई मेरो छोराले क्राइस्टले कहिले कहिले गरेको कुराहरू मलाई सानोको कुरा याद आउँछ। अलिक मिठो कुरा दिनु केटाकेटीलाई होइन, मिठो कुरा छ भने केटाकेटी त्यही भनेर दियो भने त्यो मिठो कुरा चाहिँ बिस्तारो खान्छ नानीहरू। तपाईँ याद गर्नुहोस् किनभने उनीहरू कपकुप खानु खोज्दैन क्या, बिस्तारो खाउँ मिठो कुरा होइन। मलाई नि याद आउँछ कहिले कहिले म सानोमा मिठो कुरा छ भने बिस्तारो खानु मन लाग्ने क्या, किनभने त्यो कापकुप खाएर होइन, त्यो बिस्तारो खानुको मेन कुरा के हो? टेस्ट, त्यो बिस्तारो खाँदाको मजा। किनभने हामी टाइम लिन्छौँ क्या कतिचोटि। यदि म के भन्छु भने यदि अब्राहमले यो विश्वासले बोलेको थियो भने त्यहाँ पुगेर उसले आफ्नो छोरालाई वेदीमा बाँध्ने थिएन, छुरी उठाउने थिएन हान्नुलाई, मार्नुलाई। तर यति बेला उसले छोरालाई खासमा ढाँटेको अब्राहमले, किनभने कुनै पनि बाउले आफ्नो छोरालाई बाटोमा तै होस् भनेर भन्नु सक्दैन, तँलाई म अब मार्दैछु भन्न सक्दैन, तँलाई म होम बलि दिँदैछु भन्न सक्दैन प्रयोजन। तर अब्राहमले उसलाई के भन्छ? परमेश्वर जुटाउनु छ, हिँड। किनभने अलरेडी उसलाई त एउटै मात्र मनमा छ, मेरो छोरालाई मैले बलि दिनुपर्नेछ। तब उसले लिएर जान्छ अनि 9ले भन्छ, परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाए, दाउरा तहलाएर राखे। त्यसपछि तिमीले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। हेर्नुहोस् त, हतार हतार बाँधेर वेदीमाथि राखिदियो। जसरी बलि दिँदाखेरि त्यो हातहरू यसरी बाँधेर होइन राखिन्छ वेदीमाथि, सेम उसले पनि आफ्नो छोरालाई ट्याक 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 हातखुट्टा बाँधिदियो, राखिदिइहाल्यो माथि। त्यति बेला के डेफिनेटली छोराले भनेन होला, बाबा बाबा के गरेको के गरेको भनेन होला, भन्यो नि, भन्यो, जसले पनि भन्छ, नानी त हो। सायद त्यति बेला अब्राहमले भन्यो होला त नै हो परमेश्वरले दिनुभएको होम बलि भनेर, तर I don't know, किनभने डेफिनेटली भन्यो होला किनकि त्यो नानी जसको पनि बोल्छ। अलिकति के गर्नुहोस् त, कतिवटा धेरै क्वेसन सोध्छ नानीले, के गरेको बाबा, के गरेको ड्याडी, किन के गर्न। कहिले कहिले हामी बाहिर निक्लिने बेलामा लु छोरा जाउँ भनेर गाडीमा चढ्नु छ, daddy where we going, where we are going भनेको भने गर्छ, भने त्यहाँनिर गएको पार्कमा भनेर, which park सोधेको सोधे होइन। केटाकेटी कस्तो हुन्छ सेम त्यही हो। अब्राहमको नानी डेफिनेटली मलाई जहाँसम्म लाग्छ अब्राहमलाई गाह्रो भयो होला। म एउटा आफै पनि बाउबाबा भएकोले म एउटा इमेजिन गर्छु, एउटा त्यो मेरो यस्तो सोच्छु क्या एउटा मनमा, सायद ऊ बोलेन होला, या त उसको आँखाबाट आँसु चुँदै थियो, या त उसलाई गाह्रो भइरहेको थियो, किनभने पीडा हुन्छ जसलाई नै। तर पनि स्टिल उसले एउटै कुरा बताउँदै थियो, प्रभु तपाईँलाई म प्रेम गर्छु, तपाईँलाई म विश्वास गर्छु, तपाईँले भन्नुभएको कुरालाई म गर्छु। आमेन। अनि यहाँ मुनि हेर्नुहोस्, तब यहाँ के भन्छ भने उसले बाँधेर दाउरामाथि राखे। तब 10ले भन्छ, तब अब्राहमले आफ्नो छोरोलाई बलि गर्न छुरी उठाए, बलि गर्नलाई छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हप्पालेर भने, ए अब्राहम, ए अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, त्यो स्वर्गीय दूतले भने, तेरो हात त्यस केटामाथि नउठा, त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरोलाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झेर बसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याएर तिनका छोराको सट्टामा त्यसैलाई होम बलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाम परमप्रभुले जुटाउनुहुन्छ राखे अरे। के अरे? त्यसपछि मात्र परमप्रभुले जुटाउनुहुन्छ भन्ने त्यो ठाउँको नाम राखियो। त्योभन्दा अगाडि राखेन, थिएन, किनभने त्यहाँ जुट्यो बलि गर्नलाई। अघिसम्म उसले त्यो झाडीमा बसेको देखेको थिएन भेडालाई, त्यो थुमालाई देखेको थिएन। तर त्यति बेला पछि परमेश्वरले रोक भन्नुपछि रोको, उसले देख्यो। त्यसको मतलब के हो थाहा छ? जब तपाईँ र म परमेश्वरले भन्नुभएको कुरालाई विश्वास गर्छौँ, अर्थात् अर्को शब्द हो भने परमेश्वरलाई प्रेम गर्छौँ, अनि परमेश्वरले जे भन्नुहुन्छ नि त्यो कुरालाई हामी आज्ञाकारी हुन्छौँ भने जहिले पनि परमप्रभुले त्यहाँ जुटाउनुहुन्छ। आमेन। जहिले पनि त्यहाँ परमेश्वरले तपाईँको जीवनमा पुर्याउनुहुन्छ। मैले कतिचोटि मेरो सेवकाईको दौरानमा म तपाईँलाई भन्छु प्रेजन, मैले सधैँ भन्छु नि, कहिले कहिले 500 रुपियाँ भयो भने गोजीमा गोजी छामेको छामे गर्थ्यो। त्यो दिनहरू थियो, त्यस्तो पनि थियो होइन, खुसी लाग्थ्यो, ओहो बा झर्ने हो कि भनेर। त्यति बेला वालेट सलेट त बोक्ने कुरै थिएन हाम्रो समयमा, पैसा त हुँदैन थियो, के को बोक्नु वालेट होइन। 500 रुपियाँ छ भने गोजीमा यस्तो गऱ्यो, छुको छुकै हुन्थ्यो होइन, झर्छ कि भन्ने जस्तो हुन्थ्यो। म एकखेपको समयमा, म थुप्रो छ घटना, तर एउटा घटना म तपाईँलाई भन्छु।
एकखेपको समयमा मलाई यता पश्चिमतिर जानु थियो सेवकाईको लागि। अनि पश्चिमतिर त्यो सेवकाईको लागि जाँदाखेरि के भयो भन्नुहुन्छ भने त्यति बेला म वर्सिप गर्थेँ। अनि म वर्सिप गर्नु म जानुपर्ने होइन चर्चबाट सबैले, अनि सबैजना जाने जाने कुरा हुँदाखेरि म पनि जान्छु भन्ने कुरा भयो। अनि त्यहाँदेखि एकजना भेना हुनुहुन्थ्यो, हामी भेना भेना भन्थ्यौँ, उहाँ चाहिँ मण्डलीको अगुवा पनि हुनुहुन्थ्यो। अनि उहाँले सबैलाई कुरा सोध्दै जाँदा मलाई पनि उहाँले सोध्नुभयो, सुभाष अनि तिमीसित गाडी भाडा छ जाने भन्नुभयो होइन। पैसा छैन मसँग। मैले भने छैन भेना। अनि त्यहाँदेखि उहाँले भन्नुभयो, अनि छैन पैसा चाहिँ छैन, तर तिमी चाहिँ जाने भनिरहेछौ होइन, अब जाने कुरा छ सेवकाईको लागि, तिमीलाई बोलाएको छ, सेवकाईमा जानुपर्छ, अब तिमी नै वर्सिप गर्ने होइन। अनि मैले भने पैसा छैन भेना, तर पनि म चाहिँ जान्छु होइन। तपाईँ थाहा छ जाने दिन जब आयो एक हप्ता दुई हप्ता पछि यस्तैमा मसँग वान वे मात्र थियो भाडा जाने, साँच्ची नै भन्ने त्यति बेला एकतर्फी मात्र थियो भाडा। इभन मसँग बाटोमा खाना खाने पैसा पनि थिएन त्यति बेला घटना मलाई अझै याद आउँछ त्यो घटना, किनभने यता योतिर आउँदा त बिचमा काठमाडौँ साइडतिर आउँदा त बिचमा त्यो खाना खानु रोक्छ नि त होइन, त्यो खाना खाने पनि मसँग बिचमा थिएन पैसा, नाइट बसमा चढेर आउँदाखेरि। तर पनि म एक पर्खीको भाडा थियो चढेँ आएँ। मसँग थुप्रो मान्छेहरू थियो त्यति बेला। जब त्यो खाना खाने ठाउँमा ओर्लियो अनि म पनि अब ओर्लेँ, किनभने गाडीमा त के बस्नु खाना नखाने भनेर जब म ओर्लिएँ त्यति बेला मलाई एकजना दिदीले सुभाष यो तिमीलाई भनेर मलाई उहाँले हातमा यसरी दिनुभयो क्या। अनि उहाँले भन्नुभयो यो मलाई प्रभुले अगुवाई गर्नुभएर तिमीलाई दिएको। तपाईँ थाहा छ त्यहाँनिर त्यहाँ पैसा यति पैसा थियो नि, मलाई बाटोमा खानु पनि पुग्यो, आउँदाखेरिको बस भाडा पनि थियो र खाने खर्च पनि थियो त्यहाँनिर। आमेन। किनभने जुन कुरा मलाई निड थियो, जुन कुरा मलाई चाहना थियो नि, मैले कसलाई भनेको थिएन, तर मलाई परमप्रभुले त्यसरी जुटाउनु भयो। मसँग वान वे मात्र भाडा थियो, म गएको थिएँ। मैले तपाईँलाई किन यो भन्दैछु भने म जब गएँ त्यहाँनिर इभन सेवका यति राम्रो भयो, यति पावरफुल भयो, सबै कुराहरू राम्रो भयो, म फर्केर आउँदा नि त्यसरी राम्रोसँग आउनु पाएँ। तपाईँलाई मलाई किन भन्दैछु भने जब तपाईँ परमेश्वरले तपाईँलाई दिनुभएको कुरा हुन्छ, अगुवाई हुन्छ, भन्नुभएको कुरा हुन्छ, जब तपाईँ मानेर त्यो कुरालाई कदम बढाउनुहुन्छ नि प्रेजन, आज्ञाकारिता, त्यो आज्ञाकारिताले तपाईँको विश्वासलाई प्रकट गरिदिन्छ प्रेजन। परमेश्वर तपाईँ कति प्रेम गर्नुहुन्छ त्यो आज्ञाकारिताले प्रकट गरिदिन्छ प्रेजन। अनि परमप्रभुले त्यहाँ जुटाउनुहुन्छ। आमेन। खासमा अब्राहम थुमा पनि साइडमा लिएर गएको थिएन नि त होइन, यत्तेरिका यो छोराको साटो बरु भएन भने त यसलाई हान्छु भनेर त लगेको थिएन नि त, थिएन। र त्यो डाँडामा अगाडिसम्म उसले थुमा देखेको पनि थिएन, तर उसले आफ्नो छोरा परमेश्वर जे भन्नुभयो त्यो कुरामा ऊ कठोर रह्यो, आज्ञाकारितामा रह्यो प्रयोजन। परमप्रभुले भरे लास्टमा रोक्नु पनि भयो। परमेश्वरसित त डराउँदो रहेछस्, तैँले परमेश्वरलाई प्रेम गर्दो रहेछस्। उहाँले थुमा पनि जुटाइदिनु भयो ती छेउमा। तब अब्राहमले त्यो ठाउँको नाम के भन्नुहुन्छ? परमप्रभु जुटाउनुहुन्छ भनेर नामै राखिदियो उसले। परमप्रभुको डाँडामा जुटाइनेछ भने आज पर्यन्त पनि त्यो ठाउँलाई भनिन्छ। परमप्रभुका दूतले दोस्रो पल्ट स्वर्गीयबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नो नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले, हेर्नुहोस् है, के अरे, यो काम गरेकोले र तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। हेर्नुहोस् त, तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्रका किनारका बालुवा सहर म तुल्याउनेछु। तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। धेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। आमेन। अब म तपाईँलाई भन्छु, अब्राहमले परमेश्वरलाई प्रेम गर्थ्यो, त्यही कारणले परमेश्वरले भनेको कुरामा आज्ञाकारी भयो। अब्राहमले परमेश्वरलाई विश्वास गर्थ्यो प्रेजन, त्यही कारण परमेश्वरले भन्नुभएको कुरालाई उसले काम गर्यो। आमेन। अब म तपाईँलाई भन्छु, प्रेम गर्नु, आज्ञाकारिता हुनु, विश्वास गर्नु, काम गर्नु एउटै छ प्रेजन, एउटै छ। शब्द फरक होला, तर तपाईँले एउटै कुरा लिनुहोस्। प्रभु म तपाईँलाई प्रेम गर्छु, म आज्ञाकारी हुन्छु। प्रभु म तपाईँलाई विश्वास गर्छु, म आज्ञाकारी हुन्छु। आमेन। अहिले अनुग्रहको समय, अनुग्रह, अब यो आज्ञाकारी भन्नु बित्तिकै मान्छेलाई यस्तो कुरा आउँछ, अब त्यसो भए अहिले पनि स्वर्ग जानलाई आज्ञाकारिताको जीवन जिएर मात्र जाने भन्ने कुराहरू आइहाल्छ मान्छेलाई, नत्र भने त व्यवस्था जस्तै हो भन्ने कुरा आउँछ। अब म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नुहोस् प्रेजन, यो कुरामा तपाईँले जान्नुपर्ने कुरा के छ भने अनुग्रहमा उद्धार तपाईँको लागि निश्चय छ विश्वासद्वारा।
जुन दिन तपाईँले यीशुलाई विश्वास गर्नुभयो, त्यही कारण रोमी 10:9-10मा तपाईँले पढ्नुभयो भने के पाउँछ थाहा छ? अस्तिको समयमा मैले हाम्रो यहाँ छोरी क्यारनलाई पनि ग्रहण गराउँदाखेरि मैले त्यो भर्स पढेर तपाईँहरूलाई सुनाएँ, तपाईँहरू सबैलाई भने, इभन उसलाई पनि सोधेँ, हृदयमा विश्वास र मुखले स्वीकार, हृदयमा विश्वास मुखले स्वीकार भनेको के हो थाहा छ? यो काम हो, स्वीकार्ने बोलेर काम। तर हृदयको विश्वास त देखिँदैन नि त, विश्वास त आफूले गरिन्छ तर काम बोलेर गरिन्छ। सेम हो प्रयोजन। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, तपाईँले जुन दिन हृदयमा विश्वास गरेर मुखले यीशुलाई प्रभु भनेर स्वीकार्नुभयो, उद्धार तपाईँको लागि भयो प्रयोजन, स्वर्गीय तपाईँको नाउँ भयो, तपाईँको राज्यको लागि भयो प्रयोजन। तर त्यसको साथसाथै हामी अहिलेको समयमा आज्ञाकारीको जीवन किन जिउँछौँ थाहा छ? फेरि स्वर्गको लागि हकदार हुनुको लागि होइन प्रयोजन, होइन। हामी तर पनि अहिले पनि आज्ञाकारिताको जीवन किन जिउँछौँ भन्दाखेरि, किनभने हामी त्यो परमेश्वरलाई विश्वास गर्छौँ प्रयोजन। स्वर्ग जानलाई होइन क्या प्रयोजन। तपाईँलाई म भन्दै सुन्नुहोस्, मलाई मजाले बुझ्नुहोस्। स्वर्ग जानलाई हामीले अहिले आज्ञाकारिताको जीवन जिएको होइन, किनभने हामी प्रभुलाई प्रेम गर्छौँ, त्यही कारण हामी आज्ञाकारिताको जीवन जिउँछौँ प्रयोजन। हामी त्यो परमेश्वरलाई विश्वास गर्छौँ, येशूलाई, त्यही कारण हामी आज्ञाकारिताको जीवन जिउँछौँ प्रयोजन। आमेन। रिजन चाहिँ त्यो हो प्रयोजन। मान्छेलाई के लाग्छ भने अहिले पनि स्वर्ग जानलाई आज्ञाकारिताको जीवन जिउने होइन प्रयोजन। स्वर्ग जानलाई आज्ञाकारिताको जीवन होइन, तर रिजन किन आज्ञाकारिताको जीवन? किनकि हामी प्रभु यीशुलाई प्रेम गर्छौँ नि त, किनकि हामी प्रभु यीशुलाई विश्वास गर्छौँ नि त, त्यही कारण आज्ञाकारिताको जीवन हो प्रयोजन। हामी अनुग्रहको समयमा त विश्वासद्वारा अनुग्रहद्वारा हामीले उद्धार पाइसकेको छौँ प्रयोजन। स्वर्गीयको राज्यको हकदार हामी भइसकेको छौँ। तर अब आज्ञाकारिताको जीवन किन? किनकि हामी उहाँलाई प्रेम गर्छौँ, हामी उहाँलाई विश्वास गर्छौँ। आमेन। त्यही कारण त प्रभुले भन्नुभयो, मलाई विश्वास गर्नेले मैले भनेको कुरालाई पालन गर्छ, मलाई प्रेम गर्नेले मेरो आदेशहरूलाई, मेरो वचनहरूलाई पालन गर्छ। त्यसो भए मैले यीशुलाई विश्वास गरेको छु, मैले यीशुलाई प्रेम गरेको छु, मैले यीशुको कारणले गर्दा उद्धार पाएको छु, मुक्ति पाएको छु, त्यही कारणले गर्दा म आज्ञाकारिताको जीवन जिउँछु। स्वर्ग जानलाई होइन, स्वर्गको त म भइसकेँ, तर पनि म उहाँलाई प्रेम गरेको कारणले आज्ञाकारिताको जीवन जिउँछु, उहाँलाई विश्वास गरेको कारणले म आज्ञाकारिताको जीवन जिउँछु अहिले। आमेन। हामी विश्वासीले यो कुरा जान्नु चाहिँ अति जरुरी छ मण्डलीहरूले, हरेकले। यहाँनिर अब्राहमले स्वर्ग जानलाई आज्ञाकारिताको जीवन जिएको होइन प्रयोजन, होइन। स्वर्ग जानलाई अब्राहमले यहाँ परमेश्वरलाई विश्वास गरेको होइन, होइन। रिजन एउटै मात्र छ, कारण एउटै मात्र छ, अब्राहमले परमेश्वरलाई प्रेम गर्थ्यो, त्यही कारण आज्ञाकारी गर्यो। That's it. अब्राहमले परमेश्वरलाई विश्वास गर्थ्यो, त्यही कारणले गर्दा परमेश्वरले जे भन्नुभयो त्यही कुरा अब्राहमले मान्यो। That's it, सक्यो। रिजन त्यति नै हो प्रयोजन, ठुलो रिजन केही पनि छैन। तर जब एकजना मानिसले परमेश्वरलाई प्रेम गर्छ, इभन त्यति बेलाको समयमा त अब्राहम त परमेश्वरले चुन्नु भएको थियो, त्यही कारण। तर अहिलेको समयमा त अब्राहम त्यति बेलाको समयमा त अब्राहम परमेश्वरको जाति थियो, परमेश्वरको मान्छे थियो। तर अहिलेको समयमा हामीले अनुग्रहद्वारा उद्धार पाएका छौँ प्रयोजन। That's it, सक्यो। अनुग्रहद्वारा हामीले छुटकारा पाएको छौँ, उद्धार पाएको छौँ, साल्भेसन पायौँ, विश्वासद्वारा हामी बाँचिसक्यौँ, सक्यौँ प्रयोजन। तर अहिलेको समयमा के छ भन्दाखेरि हामी आज्ञाकारिताको जीवन जिउँछौँ, किन भन्दा हामी जस उहाँलाई विश्वास गर्छौँ, परमेश्वरलाई प्रेम गर्छौँ, प्रभु यीशुलाई विश्वास गर्छौँ, प्रभु यीशुलाई, त्यही भएर हामी अहिले आज्ञाकारिताको जीवन जिउँछौँ। त्यही कारण अहिले हाम्रो जीवनलाई हामी परमेश्वरमा आज्ञाकारिताको जीवन, एउटा आज्ञा पालनको जीवनलाई ढाल्दछौँ हाम्रो जीवनलाई प्रयोजन। स्वर्ग त हाम्रो भइसक्यो, सक्यो। आमेन। हामी मण्डली हरेक विश्वासीले जान्नुपर्छ अहिले किन आज्ञाकारिताको जीवन? स्वर्ग जानलाई होइन। स्वर्ग जाने जीवनको पुस्तकमा नाम त बाइबलले भन्छ, जुन दिन तपाईँ र मैले यीशुलाई विश्वास गऱ्यौँ त्यो दिनै लेखिसक्यो। पवित्र आत्माको छाप त जुन दिन तपाईँ र मैले यीशुलाई विश्वास गऱ्यौँ त्यही दिन लागिसक्यो प्रयोजन हाम्रो जीवनमा पवित्र आत्माको छाप। तर अब हामी आज्ञाकारिता किन हुने, किन प्रभु कुरालाई मानेर हिँड्ने? किनभने हामी प्रभुलाई प्रेम गर्छौँ। रिजन त्यति नै हो। किन अहिले आज्ञाकारिताको जीवन जिउँछौँ? स्वर्ग जानलाई होइन, किनभने प्रभुलाई हामी विश्वास गर्छौँ। That's it. Amen, amen, hallelujah. प्रभुलाई महिमा भएको होस्।
यहाँनिर जब अब्राहमले परमेश्वरले भन्नुभएको कुरालाई प्रेम गरेको कारणले उसले परमेश्वरलाई विश्वास गरेको कारणले जब गर्यो नि प्रियजन, उल्टा परमेश्वरले अब्राहमलाई झन् आशिष दिन थाल्नुभयो। त्यही कारण अहिले म तपाईँलाई भन्छु, अहिलेको समयमा जब हामी आज्ञाकारिताको जीवनलाई जिउन थाल्छौँ, उहाँले भन्नुभएको कुरालाई विश्वास गरेर हामी हिँड्न थाल्छौँ नि प्रियजन, हाम्रो जीवनमा आशिष आउन थाल्छ, उन्नति आउन थाल्छ, हाम्रो जीवनबाट फलहरू लाग्न थाल्छ प्रियजन। आमेन। प्रभु येशूले भन्नुभएको कुरालाई म भर्स पढ्न चाहन्छु अनि म वचनलाई राख्न चाहन्छु। यो कुरा के हो भन्दाखेरि यूहन्ना 15 अध्यायमा तपाईँले पाउनुहुन्छ। यूहन्ना 15को 7 र 8मा तपाईँले पढ्नुभयो भने प्रभु येशूले के भन्नुहुन्छ? हाम्रो नेपाली बाइबलमा यसरी भन्छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। अनि 8ले भन्छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा पिताको महिमा हुनेछ। हाम्रो नेपाली बाइबलले के भन्छ? तिमीहरू ममा रह्यौ भने र मेरो कुराहरू तिमीमा रहे भने भन्छ। अब यसरी बुझ्छ। तर इङ्ग्लिस बाइबलले लेखेको शब्द एउटा राम्रो छ, तपाईँले यसरी पढ्नुहोस्। यहाँ के भन्छ इङ्ग्लिस बाइबलले चाहिँ भन्दाखेरि, म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस् है मलाई मजाले। 15को 7ले भन्छ, "Stay joined together with me and follow my teachings" अरे। के अरे? मसँग तिमीहरू एकदम त्यो गाँसिएर, तिमीहरू मसँग एकदम एउटै भएर, होइन, जोइन भएर सँगै बसेर तिमीहरू ममा रहो अनि मैले भनेको शिक्षाहरूलाई तिमीहरूले पछ्याऊ, मान। अर्को शब्दमा भन्ने हो भने हाम्रो नेपाली भाषामा, मैले जे भने त्यो कुरालाई गर। अझै बुझ्ने हिसाबमा भनौँ, मैले भनेको कुरालाई आज्ञा पालन गर। आमेन। अनि त्यही कारणले गर्दा यहाँनिर के भन्नुहुन्छ भने, if you do this, तिमीहरूले यस्तो गर्यौ भने, यहाँ के भन्छ थाहा छ? You can ask for anything you want. तिमी जे पनि चाहन्छौ तिमीले माग, त्यो तिमीलाई हुनेछ। आमेन। तर फर्स्ट के छ थाहा छ? तिमी ममा रह्यौ भने र मैले भनेको कुरालाई मान्यौ भने, आज्ञा पालन हो प्रियजन। त्यही कारणले गर्दा अनुग्रहको समयमा पनि तपाईँ आशिष चाहनुहुन्छ, तपाईँको जीवनमा उन्नति चाहनुहुन्छ, प्रगति चाहनुहुन्छ, तपाईँको जीवनबाट परमेश्वरको राज्यमा शक्तिशाली काम भएको तपाईँ चाहनुहुन्छ भने सिम्पल, उहाँले भन्नुभएको कुरालाई मान्नुहोस् प्रियजन। आमेन। सिम्पल। त्यही कारण जहिले पनि मेरो यो कुरालाई ध्यान राख्नुहोस्, दिमागमा राख्नुहोस् प्रियजन। अहिले हामी आज्ञाकारी हुन्छौँ किनभने उहाँलाई प्रेम गर्छौँ। अहिले हामी आज्ञाकारी हुन्छौँ किनभने हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ। कतिचोटि मान्छेहरू आज्ञाकारिताको जीवन जिउनुपर्छ है, नत्र भने त नरकमा गइएला भन्छ। त्यो कुरा लिन्छ मान्छे, एउटा डरको कुराहरू ल्याउँछ। होइन प्रियजन, डरको कुरा होइन प्रियजन। खासमा म आज्ञाकारिताको जीवन जिउँछु किनभने म डराएर होइन, म प्रभुलाई प्रेम गर्छु, त्यही कारण म जिउँछु। म मेरो पत्नीप्रति फेथफुल हुन्छु। किन फेथफुल हुन्छु थाहा छ? विश्वासयोग्य हुन्छु। किन भन्दाखेरि म ऊदेखि डराएर होइन प्रियजन, किनभने म उसलाई प्रेम गर्छु, त्यही कारण म ऊप्रति फेथफुल हुन्छु प्रियजन। रिजन त्यो हो। म जब उसलाई प्रेम गर्छु, म उसलाई विश्वास गर्छु, तब म ऊप्रति फेथफुल हुन्छु प्रियजन। उसले भनेको कुरामा म रहन्छु, विश्वासयोग्य भएर जीवन बिताउँछु। सेम त्यही हो। अहिले हामी आज्ञाकारी हुन्छौँ, परमेश्वरमा फेथफुल हुन्छौँ, उहाँलाई प्रेम गर्छौँ, त्यही मात्र हो रिजन। उहाँलाई विश्वास गर्छौँ, त्यही मात्र हो रिजन। अनि यो कुरा चाहिँ हरेक मण्डली विश्वासीले जान्न जरुरी छ प्रियजन। आमेन। विश्वासीले जान्न जरुरी छ, एकदम जरुरी छ, सरी, जरुरी छ। डरमा होइन, प्रेममा हो। खासमा एभ्रिथिङ नयाँ करारमा झन् प्रेममा हो। हरेक कुरा अनुग्रहमा झन् प्रेममा हो प्रियजन, विश्वासमा हो, डरमा होइन। आमेन। त्यही कारणले गर्दा म फेरि पनि भन्छु अन्तिममा प्रियजन, आज्ञाकारिताको जीवन, आज्ञा पालनले तपाईँको परमेश्वरप्रति भएको प्रेम र विश्वासलाई देखाउँछ प्रियजन। र अहिलेको समयमा हामी त्यही आज्ञाकारिताको जीवन जिउँ, त्यही जीवनमा हामी व्यतीत गरौँ। किन? डरले होइन प्रियजन, किनभने हामी उहाँलाई प्रेम गर्छौँ, हामी उहाँलाई मात्र विश्वास गर्छौँ, त्यही कारण गरौँ। आमेन। आउनुहोस्, छोटो प्रार्थना गरौँ। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you यो वचनको मिठो प्रकाशको लागि, तपाईँले ल्याउनु भएको रेभलेसन दिनुभएको कुरामा। बाबा, डरमा आज्ञाकारिता होइन, केही होला कि ओहो त्यस्तो भनेर होइन, सिम्पल एउटै कुरामा आज्ञाकारिता, त्यो तपाईँलाई हामी प्रेम गर्छौँ। त्यही कारण तपाईँले भन्नुभएको कुरालाई हामी मान्दछौँ। हामी सारा महिमा प्रभु तपाईँलाई दिँदछौँ। धन्यवाद छ यो वचनको मिठो प्रकाशको लागि, पवित्र आत्मा तपाईँले दिनुभएको मिठो कुराको लागि धेरै धन्यवाद। सारा महिमा, आदर अनि प्रशंसा तपाईँलाई सधैँभरि भइरहोस्। येशू तपाईँको नाउँमा आमेन, आमेन। जय मसीह यहाँहरू सबैलाई। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।